ल, chapter number 13, unjust enrichment. Unjust enrichment भने चाहिँ गलत तरिकाले पाएको फाइदा, लाभ। जस्तै म पसलमा सामान किन्न गएँ, होइन? सामान किन्न जाँदाखेरि चाहिँ मैले 50 रुपियाँ फिर्ता पाउनु पर्ने, उसले झुकेर मलाई 60 रुपियाँ दियो। 10 रुपियाँ एक्स्ट्रा यतिकै आयो नि, होइन? त्यो त यसै हेऱ्यो भने मैले चोर्या त होइन, तर पनि आइसक्यो, मलाई थाहा छ त्यो मेरो गलत भइसक्यो। मैले 50 मात्रै पाउनु पर्थ्यो, 60 पाएँ भने ए तपाईँको 10 रुपियाँ फिर्ता आएछ, लगाउनु भनेर फिर्ता दिनु पर्थ्यो कि उसले, होइन? भनेपछि अनजस्ट, जस्टिस भने चाहिँ न्याय राम्रो हिसाबमा भयो। अगाडि अन थपिनुको मतलब गलत तरिका, होइन? तिमीले त्यो मिस्टेक हो भने थाहा छ, तै पनि तिमीले त्यसको पैसा फाइदा खाइरहेछौ, लाभ पाइरहेछौ भने यो लाभ है। यो चाहिँ गलत तरिकाले पाएको लाभ। यो च्याप्टरको खास इसेन्स भन्नु खोजेको छ, होइन? अनजस्ट, जस्टिसको हिसाबले होइन कि गलत तरिकाले हो पाएको फाइदा तिमीले त्यसलाई फिर्ता गर्नुपर्ने हुनुपर्ने हो। मिस्टेकनली आए पनि गलत मिस्टेक भने तिमीले जाने चोरे त होइन नि, होइन? उसले दिया हो नि त, मिस्टेकनली आएको नि। मिस्टेकनली आए पनि तिमीले फिर्ता गर्नु पर्थ्यो कि खास, होइन? अनि अरूलाई घाटा पुऱ्याएर, अरूको पैसा लिनुपर्ने ठाउँमा अलिक बढी लिदिएर, होइन, अर्काको सम्पत्ति खाइदिएर, अर्काको गुड्स लिदिएर हुनेहरू चाहिँ अनजस्ट इन्रिचमेन्ट। तिमीले यो अनजस्ट पाएको हिसाबमा पनि कोर्टले तिमीलाई यो फिर्ता गर्नुपर्छ है भनेर पनि अर्डर पनि दिन सक्छ तिमीलाई, होइन? भनेपछि तिमीले त्यो कोर्टले अर्डर दिनुभन्दा अगाडि तिमीले पहिल्यै फिर्ता गर्नुपर्ने हुन्छ कि आफ्नै मनको हिसाबले बुझेर भए पनि फिर्ता गर्नुपर्ने टाइपको फाइदा हो कि यो चाहिँ, बुझ्छ? त्यही भएर अनजस्ट इन्रिचमेन्ट भनेको के छ? If any person get any benefit, जेसुकै बेनिफिट होस्, तिम्रो सम्पत्तिको बेनिफिट होस्, पैसाको बेनिफिट होस्, जेसुकैको बेनिफिट होस्, तर त्यो चाहिँ advantage, benefit or advantage from another person without for the reason of doing any lawful, कुनै पनि काम नगरिकन पैसा पाएको क्या तिमीले। लफुल एक्ट तिमीले गर्नुपर्छ। जस्तै मैले मानौँ यो क्लासमा आएर पढाएर पैसा पाएको त ठिकै थियो, काम गरेर पैसा पाएको हुन्छ नि। तर मैले चाहिँ पढाएको छैन, म आज यहीँ पढाउन आउँदिनँ भनेर चाहिँ तर पैसा चाहिँ लिइरहेको छु। त्यो चाहिँ के भयो? गलत भयो क्या। भनेपछि कुनै पनि फाइदा तिमीले काम गरेर पाउनु पऱ्यो, पाउनुपर्ने हिसाबले पाउनु पऱ्यो, न्यायोचित हिसाबले पाउनु पऱ्यो, अनजस्ट भएर होइन। न्यायोचित भनेको कानुनले नै दिएको हुनु पऱ्यो। कानुनले दिएकोवाला पायो भने it's okay, return गर्नु पर्दैन। तर कानुनले चाहिँ दियो भनेको छैन, तिमीलाई चाहिँ अननेसेसरी यतिकै फाइदा पाइरहेछौ, चुपचाप लिएर बसिरहेछौ तिमी। ठिक छ, मैले कसैलाई मार्न गएन, होइन, काट्न गएन, तर मलाई पैसा चाहिँ आइरहेछ भने पैसा आएको छ, मैले गलत तरिकाले पाएको होइन भन्ने हिसाबले सोच्दैन, होइन? तिमीले काम गरेर हुनु पऱ्यो कि त्यो पैसा पाउनुलाई, बुझ्छौ नि? हो, काम गरेर पाएको पैसालाई चाहिँ जस्ट इन्रिचमेन्ट भन्छ। यो च्याप्टर चाहिँ के हो? काम नगरिकन पाएको पैसा, मिस्टेकनली होस्, तिमीले गलत नगरे पनि तिमीले त्यतिकै फाइदा आइरहेछ भने पनि तिमीले फिर्ता चाहिँ गर्नु पर्थ्यो भन्ने हिसाबमा यो च्याप्टर हो, होइन? भनेपछि यसमा के वर्ड बुझ्नु पऱ्यो त? बेनिफिट र advantage without any lawful act। तिमीले कानुनको हिसाबमा काम गरेर पाएको पैसा होइन त्यो। त्यस्तो फाइदालाई चाहिँ के भन्छ? इन्रिचमेन्ट। यो लाभ हो, यो भनेर चाहिँ लाभ हो। यो चाहिँ अनजस्ट भनेको चाहिँ अन्यायोचित हिसाबमा क्या, मतलब तिमीले पाउनुपर्ने लमा चाहिँ थिएन तर तिमीले पायो, त्यो भने चाहिँ अनजस्ट भयो। जस्टिसको उल्टो हो क्या अन भनेको चाहिँ, अगाडि अन थपेको है। ओके, यो एउटा एक लाइन यो त डेफिनेसन चाहिँ जहिले पनि लेखिदियो। अब तिम्रो यो च्याप्टरबाट ठुल्ठुलो मार्क्स त्यति धेरै नआए पनि 2 मार्क्समा what is unjust enrichment भनेर ग्रुप एमा आइदियो भने त लेख्नु पऱ्यो नि त। यो सुरुको डेफिनेसन is very important, राम्रोसँग लेख। If any person gets any benefit or advantage from another person without for the reason of doing any lawful act or fulfilling any obligation, कुनै पनि दायित्व वहन नगरिकन, लफुल्ली काम नगरिकन कुनै पनि बेनिफिट र एडभान्टेज आउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यो मान्छेलाई चाहिँ हामी के भन्छौँ? अनजस्ट इन्रिचमेन्ट पाएको मान्छे भनेर भन्छौँ है। ओके, अनि त्यसपछि अब यसको मैले जुन नोट पठाएको छु, यसकै समरीकै पछाएको, यसमा खासै धेरै नभएको भएर नै यो समरी पनि कति धेरै सानो छ। यतिकै भरमा पनि तिमीले नोट पढ्न सक्छौ क्या। त्यो मैले पठाएको, मैले खास लेखिरहने टाइम वेस्ट गरिनँ है। यहाँ अगाडि पनि धेरै दुई तिन पेज छ जम्मा हो। मिनिङ भइहाल्यो। यहाँ मिनिङको तलचोटि गएर बुक छ भने बुक पल्टाउ त, तल के भन्छ क्वेसनले? The doctrine is applied in satisfaction of the following condition भनेको चाहिँ यो डक्ट्रिन, यो जुन फिर्ता गर्नुपर्ने, अन्यायचित पाएको पैसा फिर्ता गर्नुपर्ने चाहिँ कुन कुन केसमा लागु हुन्छ त्यहाँ हेरेर भन्दा, a person has been enriched by the receipt of benefit, money पायो भने पनि फिर्ता गर्नुपर्छ फर्स्ट पोइन्टमा। That enrichment in the expenses of other, मेरो कारणले अरूलाई घाटा भएको छ भने पनि, होइन? म हिँड्दा हिँड्दै उसले गिलास लिएर आएको थिएँ, मैले हिँड्दा गिलास फुटाइदिएँ, त्यो गिलासको पैसा पनि दिनु पऱ्यो कि। अरूलाई चाहिँ लस हुनु पनि भएन, अरूलाई लस हुँदा पनि तिमीले पैसा दिनु पऱ्यो। तिमीलाई चाहिँ मनीको हिसाबमा फाइदा आएको पनि पैसा फिर्ता गरिदिनु पऱ्यो। अनि त्यसपछि अरूलाई तिमीले घाटा भएको छ, अरू तिम्रो कारणले गर्दा अरूलाई चाहिँ यतिकै क्या, तिमीले केही पनि गरेको थियो, तिमीले केही गर्नुपर्ने थियो, त्यो गरेनौ, नगर्दाखेरि पनि उसलाई घाटा हुन्छ नि, त्यो पनि फिर्ता तिमीले बियर गरिदिनुपर्छ। मैले केही गरेको थिइनँ तर तपाईँले केही नगरिदिएर चाहिँ घाटा भयो।
जस्तै मैले नपढाइदिएर तिमीलाई घाटा भयो। अब मैले तिमीलाई घाटा भयो भने चाहिँ मैले तिम्रो अर्को टिचर ल्याएर पनि पढाइदिनु पऱ्यो, होइन? अर्को टिचरलाई मैले पैसा दिएर भयो भने तिमीलाई पढाउनु लाउनु पऱ्यो नि त। भनेपछि मेरो कारणले अरूलाई घाटा हुन्छ भने पनि गरिदिनु पऱ्यो। मेरो कारण होइन कि तिमी यतिकै पनि नयाँ एक्स्ट्रा बेनिफिट पाउँछ भने त्यो पनि फिर्ता गरिदिनु पऱ्यो है। यो च्याप्टर त्यो भयो। ओके, तर कुन कुन केसमा चाहिँ फिर्ता गर्नु पर्दैन त? दुईवटा पोइन्ट छ, हेर त। त्यो पाएको समरीमै नोटमा पनि हेर त पछाडि के के कारणमा, गाइडिङ प्रिन्सिपल, के के कारणमा चाहिँ हामीले पैसा फिर्ता गर्नु पर्दैन। मैले बेनिफिट त पाएको छु, त्यही पनि फिर्ता गर्नु नपर्ने केस जम्मा दुईवटा छ। एउटा के छ? गिफ्ट। अब मैले तिमीलाई जानी जानी दिएँ होइन गिफ्ट, तिमीले फाइदा पाएको होइन, अनि फाइदा पाएपछि फिर्ता गर्नुपर्ने केस थिएन, तर अनजस्ट त होइन नि त गिफ्ट त। दुईजनाकै सहमतिमा पाएको हुन्छ। तिम्रो बर्थडे थियो, मैले गिफ्ट दिएँ, तिमीले बेनिफिट त पाएकै हो, होइन? तर गिफ्टमा त सहमति थियो नि, कसैलाई त्यो घाटा लस त केही भएको होइन नि, मेरो आफ्नै इच्छाले दिएको हो नि त गिफ्ट त। त्यो गिफ्ट चाहिँ फिर्ता, बेनिफिट त पाएको भन्ने हिसाबमा चाहिँ इनरिचमेन्ट त भयो, तर अनजस्ट होइन, त्यो भएर फिर्ता गर्नु पर्दैन गिफ्टमा चाहिँ। त्यो त आफ्नो इच्छाले दिएको हो नि त, होइन? एउटा त्यो केस भयो। अर्को चाहिँ तिम्रो चोइस। अब जस्तै मान एउटा यत्रो लामो जग्गा थियो, अब दुईवटा दाजुभाइलाई हामीले चाहिँ चुज गर्न दियो, तिमी यो तलको लिने कि माथिको लिने भनेर। अब दुईवटा दाजुभाइले एउटाले चाहिँ तलको लिने भन्यो, अर्कोले चाहिँ माथिको। दुवैले सहमतिमा लिएको हो कि होइन? लिइसकेपछि चाहिँ हाम्रो एकअर्काको नाममा आइसकेपछि चाहिँ त्यहाँबाट बाटो आइदियो कि अगाडिको जग्गालाई चाहिँ फाइदा भयो। चोइसको कारणले आएको होइन यो, जबरजस्ती मैले कसैलाई घाटा गराइदिएको त होइन नि। पहिला दुवै इक्वल भ्याल्युमा थियो, अनि दुवैले बराबर राजी खुसीले नै ए र बी चोइस गरेको थिएँ, होइन? तर यताबाट बाटो पछि खुलिदिएको कारणले चाहिँ अगाडिको मान्छेले अलिक धेरै फाइदा भयो, उसको बेच्दाखेरि अलिक धेरै भ्याल्यु बढ्ने भयो जग्गा, अभियसली हो नि, होइन? त्यो केसमा पनि दुईजना दाजुभाइ सहमतिमा गर्छन् भने त केही छ, तर फिर्तै गर्नुपर्ने भन्ने चाहिँ छैन, होइन? त्यही भएर आफ्नै राजी खुसीबाट भएका कुराहरू चाहिँ फिर्ता गर्नु पर्दैन। तर मेरो कारणले कसैलाई घाटा भएको छ, मैले जानी जानी गरे पनि नभए पनि तिमीले चाहिँ त्यसको लागि भरपाई पनि गरिदिनुपर्छ क्या। बढी पैसा आए फिर्ता गर्ने त कुरा छँदैछ, तर मेरो कारणले अरूलाई घाटा हुन्छ भने त्यो घाटाको पनि भरपाई, मैले केही फाइदा त पाएको छैन नि, तर मेरो कारणले अरूलाई घाटा भएर पनि मैले के गरिदिनुपर्छ, उसलाई रिइम्बर्समेन्ट वर्ड, त्यो जुन वर्ड छ रिइम्बर्समेन्ट, त्यो गरिदिनुपर्छ है। ओके, अब यो भयो। यो शब्दले के भन्यो अरे, कुनै गलत तरिकाले पाएको फाइदा भन्ने बुझायो यसलाई। अब गलत तरिकाले पाएको फाइदाको तिम्रो अब्लिगेसन, दायित्व के हो त? त्यो फाइदा लिएर राख्ने त होइन नि। जस्तै हिँड्दा हिँड्दै बाटोमा पैसा भेट्टायो, त्यो पनि गलत हो, गलत तरिकाले पाएको। त्यो पैसा कसको हो भनेर खोजी गरेर दिनु पर्थ्यो नि त तिमीले, नदिने कसलाई दिनु, पुलिसलाई दिनु पर्थ्यो नि। हामी चाहिँ के गर्छौँ, बाटो भेटाइ फुलको गोजीमा राख्छौँ, कसको कसको के थाहा, कसले खोजेर बस्ने। त्यो फेरि के भइसक्यो, अनजस्ट इन्रिचमेन्ट भइसक्यो त्यो पनि। मैले भने नि, पसलमा पैसा किन्न, सामान किन्न जाँदा बढी पैसा आयो भने पनि त्यो अनजस्टै हो कि। मैले चोरेर त ल्याएन नि, तै पनि उसले मलाई बढी पैसा दिन्छ भने त्यो पनि अनजस्ट हो। तिमीले फिर्ता गर्ने दायित्व तिम्रो मनबाटै हुनुपर्छ। बाटोमा हिँड्दा हिँड्दै भेटायो भने त्यो पनि गलत तरिका नै हो। त्यो तिमीले के पुलिसलाई जिम्मा लाउनु पर्थ्यो? पुलिसले उसले खोजुन्जेलसम्म तिमीले आफैले राखिरहन्छौ भने पनि ओके राख, तर मान्छे भेटाएपछि तिमीले त्यो फिर्ता दिनुपर्ने दायित्व हो। दायित्व भनेको चाहिँ तिमीले पैसा जसरी होस्, होइन, अर्काले बढी दिएर होस्, अर्काको घाटा बिहोराइदिएर होस्, भेट्टाएर होस्, जेसुकै भए पनि तिमीले फिर्ता गर्नुपर्ने दायित्व चाहिँ अब्लिगेसन हो। अब कुन कुन केसमा फिर्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले यहाँ भनिरह। ओके, यहाँ पोइन्ट छ, मजाले एक्सप्लेन गरेर तिमीले हेरे पनि हुन्छ, तर म अहिले तिमीलाई के भन्छु भने मैले पछाडिको समरी नै पल्टाएँ, त्यहाँ हेर त। अब्लिगेसन अन्डर the मैले पैसा त पाएँ, त्यो अनजस्ट हो भन्ने कुरा मलाई पनि थाहा छ, र कस्तो कस्तो केसमा चाहिँ मैले फिर्ता गर्नुपर्छ, मेरो दायित्व के के हो भन्ने कुरा पोइन्ट हो। र ठिक छ, 5 मार्क्समा आयो भने त what is unjust enrichment and write its obligation भनेर आउनु सक्दैन र? सक्छ नि, दुई दुई लाइन एक्सप्लेन गर्दा भयो नि। दुई दुई लाइन एक्सप्लेन गर्नको लागि अहिले सुन्यो भने मजाले लेख्न सकिन्छ है त। के के केसमा चाहिँ मैले फिर्ता गर्नुपर्छ त हेर। The things taken by mistake to be returned. By mistake पैसा मैले अघि भनिहालेँ, पसलमा जाँदा 50 रुपियाँ पाउनु पर्ने मैले 60 पाएँ भने तिमीले आफैले बुझेर 10 रुपियाँ फिर्ता दिनुपर्छ। मिस्टेकनली हो नि त, मैले गल्ती गरेर त होइन नि, मैले मागेँ हो, जबरजस्ती मागेँ हो र लुटे हो र मैले, मिस्टेकनली आएको, तै पनि तिमीले के गर्नुपर्छ, फिर्ता गरिदिनुपर्छ भने हो, जुनमा चाहिँ यो वर्डले कभर गर्छ। ठ्याक्कै मिस्टेकनली आएको पैसा फिर्ता गर्नुपर्छ भन्ने लले चाहिँ कस्तो वर्ड लिन्छ, सोलुसियो इन्डेबिटी, इन्डेबिटी पछाडिको आई छुटेछ, इन्डेबिटी। यो वर्ड कपीको पछाडि कहीँ कतै लेख, लको टेक्निकल वर्डमा पऱ्यो है। अब यो टेक्निकल वर्डमा चाहिँ यसको मिनिङ के हो त म्याम भन्दा त्यो ठ्याक्कै त्यही वर्ड हो, त्यही लाइन हो। Is a quasi contract, quasi भने इम्प्लाइड भनेको मैले, पसलेले मलाई बढी पैसा दियो भने 10 रुपियाँ फिर्ता गर्नुपर्छ भनेर हामी आफैले बुझेर दिने होइन र? हो, यसमा चाहिँ कन्ट्र्याक्ट गरेको छैन हामीले, छैन नि। मैले बढी पैसा दियो भने ल्याऊ हुन्छ भनेर उसले एक्सेप्ट गर्ने हो र? होइन नि। कन्ट्र्याक्टमा त के हुन्छ, अफरले अफर गरेर उसले एक्सेप्ट गर्नु पऱ्यो नि त। तर यो चाहिँ इम्प्लाइड आफै बुझिदिनु पऱ्यो, बढी पैसा आयो भने मैले फिर्ता गर्नुपर्छ भन्ने कुरा इम्प्लाइड बुझ्ने कन्ट्र्याक्ट हो, जहाँ चाहिँ someone is to return money अर प्रपर्टी, सम्पत्ति, पैसा मात्रै होइन, सम्पत्ति पनि बढी आयो भने पनि तिमीले के गर्नुपर्छ? फिर्ता। बाई मिस्टेक फेरि जबरजस्ती गरेर नि होइन, धम्काएर नि होइन, लुटेर नि होइन, त्यत्तिकै बाई मिस्टेक नि आए पनि तिमीले के गर्नुपर्छ? अटोमेटिकली तिमीले आफैले बुझेर त्यो फिर्ता गर्नुपर्छ भन्ने हो। त्यो जुन माथिको एक लाइन जुन अब्लिगेसन छ नि, त्यो अब्लिगेसनको पुरै एक लाइनको सर्ट फर्म यो लले भने। अब तिमीले कहीँ गएर सोल्युसियो इन्डेबिटी भनेर लेख्यो भने तिमीले के बुझ्नु पऱ्यो र? अर्काको गलत तरिकाले आएको, मिस्टेकनली आएको है, फेरि मिस्टेकनली आएको सम्पत्ति अथवा पैसा फिर्ता गर्नुपर्ने वर्डलाई हामी यो भन्छौँ है। के अरे? सोलुसियो इन्डेबिटी, बुझ्छ? ओके, फर्स्ट यो भयो है। भनेपछि मिस्टेकनली आए पनि फिर्ता गर्नु। सेकेन्डमा जाउँ, to pay back debt paid by mistake. अब मैले कलेजमा फी तिर्न गएको थिएँ, तिमीले त तिर्नुपर्ने लोन हो नि त तिम्रो लागि त, तिर्न गएको थियो, तिमीले चाहिँ 2000 तिर्नुपर्ने झुकेर 3000 दियो। अब कलेजले आफैले बुझेर के दिनु पऱ्यो? 1000 फिर्ता गरिदिनु पर्थ्यो। तिमीले लोन तिर्दा पनि बढी तिर्यो भने फिर्ता हुनुपर्छ भन्ने केस है। अघि चाहिँ बाई मिस्टेकनली हो, त्यो पसल ससलमा जाँदाखेरिको केस भयो, यो चाहिँ लोन तिर्दाको केस भयो। थर्डमा जाउँ, to return goods and amount. अब चाहिँ गुड्स, अब सम्पत्ति, अर्काको सामानहरू, जस्तै मोबाइल, तिमीसँग मोबाइल थियो अनि हिँड्दा हिँड्दै, जस्तै म हिँड्दा थिएँ, यहाँ मोबाइल छोडेर गएँ, यो मैले मोबाइल छोडेँ भने पनि तिमीहरूले चाहिँ बुझेर मलाई मोबाइल दिन आउँछौ नि हो। भनेपछि यो पनि त अटोमेटिक तिमीले आफैले बुझ्यो नि त, मैले मोबाइल भेट्टाएँ भने घरमा लिएर जाने होइन, तिमीले दिनु पर्थ्यो है। अनि दिनु नि पर्थ्यो, प्लस तिमीले मान्छे कसको मोबाइल पत्ता लगाएन भने तिमीले राखिरहन चाहिँ पाउँछौ एकछिनलाई, अनि पुलिसलाई खबर गरिदिने, मैले एउटा सामान भेटाएको छु, यसको मान्छे खोजिदिनु भन्दा पुलिसले ल ठिक छ तिमी राखिरह, भोलि पर्सि के अरे मैले मान्छे भेटाएपछि म तिमीलाई पठाइदिन्छु नि, तिमीले देऊ भनेपछि तिमीले त्यो राख्ने, एकछिनको राख्ने रखाइ पनि तिम्रो लागि आफ्नो सम्पत्ति भनेर राखेको होइन, अर्काको चाहिँ मैले राखिदिएर हो नासो जस्तो, अनि पुलिसले भेटाएपछि उसले मलाई पठाइदिन्छ, त्यो मान्छेलाई म दिन्छु, दिन चाहिँ दिन्छु है। त्यो भनेपछि राख्न चाहिँ पाउने कुन हदसम्म हुन्छ अरे? मान्छे नभेट्टाउन्जेलसम्म हुन्छ, त्यति बेला राख्नु त राख्न चाहिँ पाइँदैन त्यो भने है। सामान भए पनि पैसा भए पनि जे पनि तिमीले त्यही नै गर्ने हो। Now to pay the debt paid by the third person. Okay, यहाँ है, मैले अब यसमा म केस बुझाइदिन्छु। एबिसी तिनवटा पर्सन छ होइन, एले सी भन्नेले एलाई पैसा तिर्नुपर्ने पैसा, सीको पैसा बीसँग छ भने बुझ्यौ? फेरि हेर है, एबिसी तिनवटा मान्छे छ, एलाई पैसा तिर्नु छ सीले, एले एलाई पैसा तिर्नु छ सीले, अनि त्यो सीको पैसा चाहिँ नि बीसँग छ क्या। अब भनेपछि के हो, मलाई त एलाई पैसा तिर्नु छ नि, अनि मैले सीलाई पैसा तिर्ने पैसा छैन नि त सीसँग त। अब बीसँग के गर्नु पऱ्यो? कि माग्नु पऱ्यो कि बीले सिधै एलाई दिनु पऱ्यो भने बुझ्यौ नि। भनेपछि थर्ड पर्सनको पैसा पनि राखिदिनु भएन। मेरो सीको पैसा बी भन्ने राखेँ, म बी, सीको पैसा मैले राखिरहेको छु, अब यो त अनि एलाई तिर्नु छ, अनि एलाई गएर त यो तेरो पैसा म दिन्न, यो त सीको पैसा म तँलाई दिन्न भनेर बीले भन्न पाएन क्या। बीले थर्ड पर्सनको पैसा राखिरहनु भएन, जसलाई तिर्ने उसलाई तिर्दियो। यो सी, यो ए, यो म बी, मैले सीको पैसा राखेको छु, एलाई तिर्नु थियो, थर्ड पर्सनको पैसा मैले राखेको छु, मैले सीको पैसा राखेको तँलाई दिन्न भन्न पाएन कि एलाई। सरी, सीको पैसा मसँग छ भने बीले चाहिँ गएर एलाई दिनु पऱ्यो, थर्डको पैसा, सीको पैसा बीले एलाई दिनु पऱ्यो। किन? नासो जस्तो भयो नि, त्यो पैसा राखिदिए जस्तो भयो नि त। हो, त्यही भएर थर्ड पर्सनको पैसा दिए पनि राखिदिए जस्तो भने पनि दिनु पऱ्यो, सीलाई फिर्ता नदिएर एलाई दिए पनि हुन्छ, तर दिन चाहिँ देऊ भन्नु खोजेको है। ओके, then जाऊ, right to claim reimbursement if payable tax paid by another person. जस्तै मैले अस्ति पनि इक्जाम्पल दिएको थिएँ अर्को अगाडिको च्याप्टरमा, घरमा बाउ आमा मात्रै बस्थ्यो, बाउ मऱ्यो, छोराछोरी छैन, विदेशमा छ अरे होइन, भनेपछि अर्को गाउँलेले तिम्रो बाउको फ्युनरलहरू गरिदियो होइन, भने त्यो फ्युनरल गर्दा पैसा लाग्छ नि, दाउरा साउरा किन्नुपर्ने हुन्छ हो। अब त्यो पशुपति गजलमा त्यहाँ के के पैसा लाग्छ, सबै लाग्छ। अब उनीहरू घरमा बाउ आमा छैन, ए पैसा पठा भनेर विदेशबाट मागिरहने कि खुरखुरा आफ्नो काम गरिदिने, गरिदियो। अब अर्काको बाउआमा जलाए बापतको लागेका पैसाहरू पछि उसले फेरि माग्न पाउँछ कि पाउँदैन? अर्काको बिहामा काम गरे हो नि त होइन। अनि छोराहरू आएपछि पछि त्यो तिर्नुपर्छ भन्ने केस मैले बुझाएको थिएँ त्यो अघिल्लो च्याप्टरमा। अब यो केस चाहिँ ट्याक्सको केस हो क्या, सरकारको केस। अब जस्तै मानौँ म हिँड्दा हिँड्दै त्यहाँनिर म के अरे यो जेब्रा क्रसिङ गर्नुपर्ने थियो, जेब्रा क्रसिङमा बाटो काट्दाखेरि चाहिँ बत्ती बल्दा बल्दै मैले बाटो काट्दैछु, अब त्यहाँ फाइन लगायो ट्राफिक, मसँग पैसा थिएन, मसँग साथी नै हिँडिरहेको थियो, साथीले चाहिँ मेरो पैसा तिर्यो, सरकारको कर मेरो तिर्दै हो कि न साथीले होइन, ए तिरेर ठिक छ भनेर छोडिदिने होइन क्या, मेरो पैसा साथीले तिर्दियो सरकारको ट्याक्स होइन, भनेपछि पनि मैले घर गएर पैसा निकाल्यो भने उसले फेरि दिनु पऱ्यो भनेको मेरो बिहाफमा सरकारलाई ट्याक्स कसैले तिर्दिन्छ भने त्यो ट्याक्स फेरि मैले गएर तिर्दिनु पऱ्यो पछि उसलाई भने क्या है। भनेपछि त्यो पनि त अनजस्ट भयो नि, तिम्रो लेभलको ट्याक्स हो, तिमीले तिर्नुपर्ने तिम्रो दायित्व थियो, तर उसले अर्कोले तिर्दियो भन्दैमा तिमी चुप लाएर ए तिरिहाल्यो सक्यो भनेर बस्नु भएन, त्यो जसले तिर्दियो त्यो साथीलाई तिमीले पैसा फेरि फिर्ता दिनु पऱ्यो भन्ने यो केसमा है। अन्त फेलर अफ कन्सिडरेसन भनेर जस्तै अब मैले यहाँ तिमीलाई पढाउन आइरहेको छु नि होइन, मैले पढाउन आइसकेपछि मैले पैसा पाउनुपर्छ कि पर्दैन? स्यालेरी पाउनु पर्थ्यो नि त। अब कलेजले दिन सकेन भने पनि अब कति के गरेर दिन सक्छ, अब लोन लिएर होस् अथवा पछि यो स्टुडेन्टले पैसा पे गरेर होस्, तर मैले काम गरेको पारिश्रमिक पनि पाउनुपर्छ भन्ने केस हो। काम गरेको कामको पनि रिटर्न पाउनु पऱ्यो, अर्काको सम्पत्ति पाएको छ भने पनि फिर्ता पाउनु पऱ्यो, अर्काले मेरो बिहाफमा पैसा तिर्दैछ भने पनि फिर्ता पाउनु पऱ्यो भन्ने च्याप्टर हो। बुझ्यो? अब्लिगेसन नर्मल्ली मिस्टेकनली आएको पैसा पनि तिर्नु पऱ्यो, that is point number 1। सेकेन्डमा चाहिँ मेरो भागको लोन कसैले तिर्दियो भने त्यसलाई फिर्ता गरिदिनु पऱ्यो, त्यो थर्ड सेकेन्ड वान। अनि गलत तरिकाले म्यालाफाइड, मैले सीको भन्न क्या हो, to return the goods on amount taken by the malafide intention। जानी जानी मैले उसको मोबाइल यसरी लिइदिएको, चोरेको मैले उसको, म्यालाफाइड चाहिँ गलत, अनि त्यो पनि मैले फिर्ता गरिदिनुपर्छ भन्ने कुरा आफै अटोमेटिकली बुझिदिनु पऱ्यो है। यो थर्ड पोइन्ट मैले भनेर छु। म्यालाफाइड मिन्स गलत नियत, गलत हिसाबमा मैले देखिरहेको छु यो मोबाइल उसको हो, मलाई थाहा छ, सबैले देखिरहेको छन्, तर पनि मैले जानी जानी त्यो मोबाइल चोर्छु भने त्यसलाई म्यालाफाइड भन्छ क्या होइन। त्यो यसो हेर्दाखेरि त्यो कानुनी हिसाबले त गलत हो भन्ने मलाई पनि थाहा छ, उसलाई पनि थाहा छ, तैपनि मैले चोरिरहेको छु, त्यो गलत इन्टेन्सनमा गरिने, त्यो पनि सामान फिर्ता गर्नुपर्छ है। त्यो भयो थर्ड केसमा यो भन्नु बिर्सेछु। फोर्थमा जाउँ, थर्ड पर्सनको लोन, मसँग क्यास छ थर्ड पर्सनको र उसलाई चाहिँ अर्कोलाई दिनु छ भने सीले मसँग मागेर यसलाई दिनुभन्दा डाइरेक्ट मैले यसलाई दिएँ भने पनि त्यो पनि के भयो, एक हिसाबको डेब्ट पेमेन्ट भयो होइन। मैले सीलाई तिर्नु छ, सीले चाहिँ यसलाई तिर्नु छ, मैले बरु यसलाई डाइरेक्ट तिर्दिएँ भने सीको काम पनि सक्यो, मेरो काम पनि सक्यो, दुवै काम एकैचोटि भयो है। त्यही भएर थर्ड पर्सन बिचमा के आयो, बी आयो कि ए र सीको बिचको ट्रान्जेक्सनमा बी आयो, बीले चाहिँ सीको पैसा राखेको छ भन्ने केस हो। यो पनि इम्पोर्टेन्ट छ। अब right to claim reimbursement if payable भनेको मेरो भागको डेब्ट तिर्नुपर्ने पैसा, सरकारलाई तिर्नुपर्ने ट्याक्स अर्काले तिर्दैछ भने त्यो अर्कालाई पनि मैले पैसा दिनु पऱ्यो भन्ने केस भयो। लास्टमा चाहिँ मैले काम गरेको पारिश्रमिक पनि पाउनु पऱ्यो भन्ने केस भयो है त। This is all what about obligation of unjust enrichment। कति कति बेलामा चाहिँ अनजस्टली पाएको पैसा फिर्ता गर्नुपर्छ भन्ने केस हो। छवटा केस छ, छवटा केस यदि क्वेसनमा 5 मार्क्समा पनि आइदियो भने, अहिलेसम्म आएको छ भने हेर्नुपर्छ, आयो भने 5 मार्क्समा आउने च्याप्टर हो यो। अनजस्ट इन्रिचमेन्टको एक लाइन डेफिनेसन लेख्छौँ अनि त्यो अब्लिगेसन लेख्छौँ, बुझ्छौ? पाँचवटा अब्लिगेसन। अनि कुन केसमा चाहिँ पाउँदैन भन्दा एउटा गिफ्टमा पाउँदैन, एउटा चोइसमा पाउँदैन। आफै राजी खुसी भएर पाएको चोइसमा र राजी खुसी भएर दिएको गिफ्टमा चाहिँ फिर्ता गर्नु पर्दैन। त्यो पनि बेनिफिट त बेनिफिटै हो, तैपनि फिर्ता गर्नु पर्दैन है त। ल, okay, thank you.
Thank you, ma'am.